हेलो साथीहरू, नमस्ते। हजुरहरूको साथमा आज चाहिँ मैले सोप साग मिक्स गरेर चिकनको भुटुवाको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई रेसिपी मनपर्छ। मैले चाहिँ यहाँ सोप, प्याजको पत्ता र प्याजलाई मजाले धोएर काटेर लिइसकेको छु र चिकनलाई पनि मजाले धोएर लिनुपर्छ र साथमा मैले यहाँ अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्ट पनि लिएको छु र एउटा टमाटरलाई पनि काटेर लिनुहोला र कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल पनि हल्का तातो भइसकेपछि जिरा फोरन हालिदिनुपर्छ। जिरा हल्का रातो भएर फ्राई भइसकेपछि चाहिँ प्याजलाई पनि हालिदिनु होला र प्याजलाई हल्का रातो हुन्जेल भुट्नुपर्छ। प्याज हल्का रातो भएर फ्राई भइसकेपछि चिकनलाई हालिदिनुपर्छ र चिकनलाई पनि हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। चिकनलाई पनि हल्का रातो हुन्जेल फ्राई गरिसकेपछि चाहिँ बेसार, जिरा धनियाँको धुलो, रातो खोर्सानीको धुलो र स्वाद अनुसार नुन हालेर मजाले भुट्नुपर्छ। सबै मसलालाई चिकनमा मजाले मिक्स गर्नुपर्छ। चिकनमा सबै मसला हालेर 2-3 मिनट मजाले भुटिसकेपछि अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्ट र एउटा टमाटरलाई पनि हालिदिनुपर्छ र हालेर 3-4 मिनट मजाले छोपेर पकाउनुपर्छ। ढक्कन खोलेर पनि 3-4 मिनट अझै मजाले भुटेर पकाउनुपर्छ र हेर्नुहोस् त, मसलाबाट तेल पनि मजाले छोडिसकेको छ र हाम्रो चिकन पनि एकदमै मजाले पाकिसकेको छ। र यत्तिको भइसकेपछि सबै चिकनलाई मसलामा मजाले मिक्स गर्नुपर्छ र मिक्स गरेर 2-3 मिनट अझै पकाउनुपर्छ र काटेर राखेको प्याजको पत्तालाई पनि हालिदिनुपर्छ र हालेर 2-3 मिनट मजाले पकाउनुपर्छ। प्याजको पत्तालाई हालेर पनि मजाले भुटिसकेपछि मसिनो गरेर काटेको सोपको सागलाई पनि हालिदिनुपर्छ चिकनमा र मजाले भुट्नुपर्छ। र हजुरहरूलाई आजको सोपको साग मिक्स गरेर पकाएको चिकनको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। र हजुरहरू पनि यसरी बनाएर खानुहोला। सोप साग मिक्स गरेर चिकन एकदमै मिठो र टेस्टी बनिन्छ। र हेर्नुहोस् त, मैले यहाँ सोप साग हालेर मजाले चिकनलाई भुटिसकेको छु र मजाले भुटिसकेर अझै 2-3 मिनट मजाले पकाउनु पर्छ र निकालिदिनु पर्छ। र मैले चाहिँ यहाँ एउटा गमलामा सर्भ गरेर देखाएको छु र हेर्नुहोस् त, एकदमै यमी र टेस्टी हाम्रो सोप साग मिक्स गरेको चिकन भुटुवा एकदमै यमी र टेस्टी बनेछ। रोटी र हजुरहरूले खानासँग पनि मजाले खान सक्नुहुन्छ र एकदमै